दर्शकवृन्द, हार्दिक स्वागत गर्न चाहन्छौँ। तपाईँहरू यति बेला समर्पण मिडिया धनगढी हेरिरहनु भएको छ। कुनै पनि देश कति समृद्धशाली छ, कति सभ्य छ भन्नको लागि त्यो देशको भाषा, संस्कृति, त्यो देशको साहित्य कति अब्बल छ भन्ने कुराले प्रभाव पार्ने गर्दछ।
No judging of any sort, hands held in unity, let only smile
स्कुलहरूलाई प्रायःसो सैद्धान्तिक कुराहरू मात्रै बढी सिकाइरहेका हुन्छन् र केवल विद्यार्थीहरूलाई रटाइरहेका हुन्छन् भन्ने कुरा बिहिबार धनगढी उपमहानगरपालिका वार्ड नम्बर 5 मा रहेको एक्सिस विद्याश्रमले भने त्यो कुरालाई गलत साबित गरिरहेको थियो।
loss. No judging of any sort, hands held in unity, let only smiles greet and love genuinely. Can we build a no-hate land? Thank you.
विद्यालयको प्राङ्गणमा बिहिबार सम्पन्न भएको साहित्यिक प्रोग्राममा विद्यार्थीहरू आफ्ना प्रतिभा प्रस्फुटन गराइरहेका थिए।
कसरी बाँच्नु। धन्य हुन् ती भगवान जसले दिए मलाई हजुर जस्ता बुवा। धन्य हुन् ती भगवान जसले दिए मलाई
रचनाहरूलाई सुन्दा लाग्थ्यो कुनै भव्य समारोहका बीचमा एउटा कवि गोष्ठी भइरहेको जस्तो।
हजुरलाई खुसी देख्न पाऊँ, त्यति नै छ मेरो भगवानप्रतिको दुआ।
उमेरले 14-15 वर्ष नकटेका कलिला मुनाहरू ओजस्वी गजल, कविता र लघुकथाहरू सुनाइरहेका थिए र सुन्ने दर्शक दीर्घामा बसेका व्यक्तिहरू पनि अत्यन्तै मन्त्रमुग्ध बनेका थिए।
बुवा मेरा शिव आमा पार्वती, बुवा मेरा शिव आमा पार्वती, आमा बुवा नभएको भए के हुन्थ्यो होला मेरो गति।
धनगढी उपमहानगरपालिका वडा नम्बर 5 हसनपुर स्थित एक्सिस विद्याश्रमले विद्यालयमा साहित्यिक प्रतियोगिता सम्पन्न गरेको हो। बिहिबार हरेक वर्ष शहीद दिवसको अवसर पारी आयोजना गरिने साहित्यिक प्रतियोगितामा यसपटक 12वटा विद्यालयका 52 जना विद्यार्थीले सहभागिता जनाएको एक्सिस विद्याश्रमकी फाउन्डर प्रिन्सिपल अनिता पन्तले बताउनुभयो। चारवटा विधामा गरिएको प्रतियोगितामा प्रथम, द्वितीय र तृतीयलाई नगद पुरस्कार सहित प्रमाणपत्र प्रदान गरिएको थियो। प्रतियोगितामा नेपाली कवितामा एक्सिसकी लक्ष्मी छेत्री प्रथम, स्टेपिङ स्टोनका जनक जोशी दोस्रो र कैलाली विद्या निकेतनकी प्रगति पुजारा तृतीय भएकी छन्। त्यस्तै अङ्ग्रेजी कवितामा Aishwarya Vidya निकेतनका शुभेच्छा जोशी प्रथम, Aristo boarding स्कुलका Sulena Basnet दोस्रो र stepping स्टोनका Divya Gautam तृतीय भएका छन्।
You took enemy from your reign, you gave us everything. By giving your life in our heart and soul, you are all still alive. Oh, our martyr, we salute you always.
यसैगरी Nepali लघुकथामा एरिस्टोकी Savitri Bista प्रथम, एक्सिसका पारस मल्ल दोस्रो र ग्ली एकाडेमीका अनमोल शाही तेस्रो भएका हुन्।
It has been proved sacrifice paid that they sacrifice everything, family and wife.
गजलतर्फ भने एरिस्टोका आशिष सुवेदी प्रथम, Sharda माविका अनिसा ओझा दोस्रो र स्टेपिङका कमल जोशी तृतीय भएका छन्।
Happily hug the dead to brighten our life. Nepal got victory with freedom and peace.
Saraswati पूजा तथा शहीद दिवसको अवसरमा साहित्यिक प्रतियोगिता सम्पन्न गरिरहँदा विद्यार्थीहरू एकदमै उत्साहित थिए र आफूहरूले यसरी साहित्यिक प्रोग्राममा सहभागिता जनाउन पाउँदा खुसी रहेको विद्यार्थीहरू अभिव्यक्त गरिरहेका थिए।
We enjoy our right whatever we wish. We are no more slaves just because of you. We salute you, martyrs. Thank you.
सोही साहित्यिक प्रतियोगितामा सुदूरपश्चिमाञ्चल साहित्य समाजका संस्थापक अध्यक्ष तथा वरिष्ठ साहित्यकार यज्ञराज यात्रीलाई सम्मान पनि गरिएको छ। लामो समयदेखि नेपाली साहित्यमा योगदान पुर्याएको भन्दै साहित्यकार यज्ञराज यात्रीलाई सम्मान गरिएको एक्सिस विद्याश्रमकी फाउन्डर प्रिन्सिपल अनिता पन्तले बताउनुभयो। साहित्यिक कार्यक्रमको समापन गर्दै एक्सिस विद्याश्रमकी फाउन्डर प्रिन्सिपल अनिता पन्तले विद्यार्थीहरूलाई विद्यालय स्तरबाटै साहित्यिक चेतना अभिवृद्धि गर्नको लागि र उहाँहरूको क्षमतालाई प्रस्फुटन गर्नको लागि आफूहरूले साहित्यिक कार्यक्रमको यो प्रतियोगिताको सुरुवात गरेको र यो कार्यक्रम सुरुवात मात्रै भएको र आगामी दिनमा यसलाई व्यवस्थित गर्नको लागि र धनगढीमा रहेका अथवा कैलाली जिल्लामा रहेका बढीभन्दा बढी विद्यालयका विद्यार्थीहरूलाई सहभागिता जनाउनको लागि आफूहरूको प्रयास जारी रहने बताउनु भएको थियो।
सुन्दर शान्त सुदूर थली पश्चिम नेपाल, शिरमा हाँसी बसेका देख्छु अबिर सैपाल। खप्तड हाँस्छ खप्तड फुल्छ खप्तड गाउँदछ, प्रकृतिसँग रमाउने मन आनन्द पाउँदछ।
दर्शक अबको क्रममा जोड्न चाहन्छौँ, एक्सिस विद्याश्रमले गरेको साहित्यिक कार्यक्रममा सहभागिता जनाएका अथवा प्रतिस्पर्धी रहेका केही विद्यार्थीहरूका रचनाहरूलाई संक्षेपमा हामी यहाँ जोड्न चाहन्छौँ र अहिलेसम्म यो भिडियो हेरेर साथ दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र एक्सिसले गरिरहेको यो साहित्यिक कार्यक्रम सदैव निरन्तर रहिरहोस्, हरेक वर्ष यो कार्यक्रमले निरन्तरता पाओस् भन्दै हाम्रो तर्फबाट पनि धेरै धेरै शुभकामना दिन चाहन्छौँ।
चैतलो हुड्के छलिया नाच होली र सखिया, विभिन्न भाषा सुन्नु छ भने पश्चिम छ भन्दिया। गौराको सगुन माघीको ढिक्री एउटै थालमा, मिल्दछन् पैतल अनेकमा एक देउडाका चालमा। ढिँडो र घोगी खाए निरोगी बटुका बाबर, तरुल तैगुन खान। सुन्दर शान्त सुदूर थली पश्चिम नेपाल, शिरमा हाँसी बसेका देख्छु अपिर सैपाल। खप्तड हाँस्छ खप्तड फुल्छ खप्तड गाउँदछ, प्रकृतिसँग रमाउने मन आनन्द पाउँदछ। चैतलो हुड्के छलिया नाच होली र सखिया, विभिन्न भाषा सुन्नु छ भने पश्चिम छ भन्दिया। गौराको सगुन माघीको ढिक्री एउटै थालमा, मिल्दछन् पैतल अनेकमा एक देउडाका चालमा। ढिँडो र घोगी खाए निरोगी बटुका बाबर, तरुल तैगुन खानमा मिठो कोदो र फापर। पहाडको बोटी हिमालको हिउँ तराईको उब्जनी, बग्छन् कञ्चन सेती र काली के कुरा कम छ नि। संस्कृति कला भाषा र भेष साहित्य सम्पदा, भजन फाग मागल गीत सम्पन्न सर्वदा। आफ्नै छ सान, आफ्नै छ मान, आफ्नै छ गरिमा, सुदूर भूमि सुन्दर लाग्छ नेपालभरिमा। घोडा र घोडी जाखो र ताल सुरमाको सौन्दर्य, सुरिलो स्वरमा अनेक चरा गाउँदछन् माधुर्य। बेहेडा बाबा शिवपुरी धाम आस्था छ तमाम, पाइन्छ फल भन्दछन् सबै अमृत समान। त्यसैले सोरी ती उग्र तारा मालिका कालिका, सुपको आँगन देवको थलो स्वर्गको बाटिका, सुपको आँगन देवको थलो स्वर्गको बाटिका। धन्यवाद।
जब कहिल्यै बिर्सन हुन्न यो धरतीका ती देशका गौरव। सामन्तीपनका विरुद्ध जसले छाती उघारिदिए, मानवको अधिकार खातिर खुला जिउ ज्यान अर्पिदिए। हाम्रा वीर शहीद ती अमर छन् जसको सदा प्रेरणा, हिन्दू राष्ट्र सुसभ्यता र प्रगति उज्जवल रहोस् देशमा। गङ्गा लाल र शुक्र दशरथ यो देशका ती वीर, गर्छौँ हार्दिक रूपले सबजना श्रद्धाञ्जली अर्पण। आऊ साथी सबजना मिली देशलाई सजाऊ, नेपाल देशलाई हामी विश्वमा नै चिनाऊ। सुन्दर शान्त विशाल हाम्रो नेपाल यो देशमा, भित्र्याउँ 20 लाख पर्यटक नेपाल भ्रमण वर्षमा, भित्र्याउँ 20 लाख पर्यटक नेपाल भ्रमण वर्षमा। भएको छ नेपाल भ्रमण वर्ष। नेपाल भ्रमण वर्ष 2020मा हृदयदेखि नै हाम्रो स्वागत छ पर्यटकमा। जताततै छ सुन्दर हरियाली छ पहाडमा, नेपाल भ्रमण वर्षको खुसियाली छ मनमा।
शहीदका अधुरा सपना। नेपाल आमा तिमी नै हाम्रो जीवनकी सहारा, पहिलो ढोका चढाए माता सुनिदेऊ पुकार, छातीमा हात माटोमा माथा तिमीलाई प्रणाम, जन्मायो वीर शहीदलाई मेरो छ सलाम। देशलाई दुख्यो ठुलै घाउ लाग्यो जनता रोएको, देख्यौ हे वीर त्यसैले तिमीले बलिदान दिएको, जनताको आँसु पुछौला भनी अगाडि बढेथ्यौ, देशलाई मुक्ति दिलाउला भनी सङ्घर्ष गरेथ्यौ, हाँसो र खुसी बाँडौला भनी आँसुलाई लुकाई, विशाल छाती बनायो वीर दुवै हात फैलाई, आमा बा अनि छोरा र छोरी घर र परिवार, नभनी स्वार्थ त्याग्यौ हे वीर ऋणी छ संसार, सपना तिम्रो अधुरै रह्यो जो आशा गरेथ्यौ, आस्था र विश्वास लोप हुँदै गयो जुन जिम्मा दिएथ्यौ, यी तिम्रा सन्तान सुविधा भोगी दिनका दिन बन्दैछन्, भोका र नाङ्गा उस्तै छन् यहाँ छलकपट बढ्दैछन्, मलमलाउने कोही छैनन् यहाँ झन् घाउ बढ्दैछन्, घाउमाथि नुनचुक छर्केर अझै रमिता हेर्दैछन्, बिरामी रुन्छन् घरमै बसी औषधि पाउँदैनन्, अन्याय यहाँ झाँगिँदै गयो कोही न्याय पाउँदैनन्, हटेको छैन गरिबी यहाँ छुवाछुत उस्तै छ, दुर्गम बस्तीमा महिला हिंसा जस्ताको छ। सम्पत्ति कर, शिक्षामा कर, जहाँ तहीँ करले। जायर चेथा बेचौँला जस्तो मन भयो डरले। चुहिने छानो भत्केको घर हिलाम्मे बाटा छन्। दुःखमाथि दुःख थपिँदै जाँदा जनता रुँदैछन्। आधुनिक राणा नयाँ छन् पञ्च, नयाँ छन् मुखिया, नयाँ छन् दुःख, नयाँ छन् पीडा, जनता छन् दुखिया। शहीद तिम्रो रगत खेर जान नै दिँदैनौ। सपना तिम्रो गर्नेछौ पुरा, कर्तव्य बिर्सन्नौ। मेची र काली तराई पहाड चम्कियोस् हिमाल। इतिहास रच्ने वीरका सन्तान जन्माइदेऊ नेपाल। इतिहास रच्ने वीरका सन्तान जन्माइदेऊ नेपाल।
A real man, you took enemy from your den, you gave us everything. By giving your life in our heart and soul, you are all still alive. Oh, our martyr, we salute you always. It has been proved sacrifice pay that they sacrifice everything, family and wife. Happily hug the dead to brighten our life. Nepal got victory with freedom and peace. We enjoy our right whatever we wish. We are no more slaves, just dust because of you. We salute you, martyrs. Thank you.
शहीदका अधुरा सपना। नेपाल आमा तिमी नै हाम्रो जीवनकी सहारा। पहिलो ढोका चढाए माता सुनिदेऊ पुकार। छातीमा हात माटोमा माथा तिमीलाई प्रणाम। जन्मायो वीर शहीदलाई मेरो छ सलाम। देशलाई दुख्यो ठुलै घाउ लाग्यो जनता रोएको। देख्यौ हे वीर त्यसैले तिमीले बलिदान दिएको। जनताको आँसु पुछौँला भनी अगाडि बढेथ्यौ। देशलाई मुक्ति दिलाउला भनी सङ्घर्ष गरेथ्यौ। हाँसो र खुसी बाँडौँला भनी आँसुलाई लुकाई। विशाल छाती बनायो वीर दुवै हात फैलाई। आमा बा अनि छोरा र छोरी घर र परिवार। नभनी स्वार्थ त्याग्यौ हे वीर ऋणी छ संसार। सपना तिम्रो अधुरै रह्यो जो आशा गरेथ्यौ। आस्था र विश्वास लोप हुँदै गयो जुन जिम्मा दिएथ्यौ। यी तिम्रा सन्तान सुविधा भोगी दिनका दिन बन्दैछन्। भोका र नाङ्गा उस्तै छन् यहाँ छलकपट बढ्दैछन्। मलमलाउने कोही छैनन् यहाँ झन् घाउ बढ्दैछन्। घाउमाथि नुनचुक छर्केर अझै रमिता हेर्दैछन्। बिरामी रुन्छन् घरमै बसी औषधि पाउँदैनन्। अन्याय यहाँ झाँगिँदै गयो कोही न्याय पाउँदैनन्। हटेको छैन गरिबी यहाँ छुवाछुत उस्तै छ। दुर्गम बस्तीमा महिला हिंसा जस्ताको तस्तै छ। सम्पत्ति कर, शिक्षामा कर, जहाँ तहीँ करले। जायर जेठा बेचौला जस्तो मन भयो डरले। चुहिने छानो भत्केको घर हिलाम्मे बाटा छन्। दुःखमाथि दुःख थपिँदै जाँदा जनता रुँदैछन्। आधुनिक राणा नयाँ छन् पञ्च, नयाँ छन् मुखिया, नयाँ छन् दुःख, नयाँ छन् पीडा, जनता छन् दुखिया। शहीद तिम्रो रगत खेर जान नै दिँदैनौ। सपना तिम्रो गर्नेछौ पुरा, कर्तव्य बिर्सन्नौ। मेची र काली तराई पहाड चम्कियोस् हिमाल। इतिहास रच्ने वीरका सन्तान जन्माइदेऊ नेपाल। इतिहास रच्ने वीरका